कञ्चनपुर जिल्लाको दक्षिणी भेग बेलौरी र पुनर्वास नगरपालिकाको सीमा क्षेत्र बेलौरी नगरपालिका वार्ड नम्बर 1 फटैयाका स्थानीयहरूले आफ्नै जग्गामा खेती गर्न नपाएको वर्षौं भइसक्यो। फटैयाका स्थानीय विष्णु शाहीले भारतीय प्रहरीको ज्यादती सही नसक्नु रहेको भन्दै आफूले लगाएको बालीलाई समेत नाश गरिदिने गरेको दुखेसो पोख्नुभयो।
रोपाइको समयमा जस्तै अब के को भने चाहिँ कुनै फसलको समयमा उ गर्दाखेरि जस्तै अब उ गर्दाखेरि कहिले पुलिस आएर धम्की दिन्छन्, यता उ नहोस्, यताउता पिलरलाई टच नहोस् भन्छन्, कहिले धम्की दिने, कहिले के गर्ने, अहिले टाढै होस्, भोलि दिन नाफी आएपछि भित्रै आउँछ भनेर धम्की दिइरहन्छन् पुलिसहरू। त्यसैले हामी चाहिँ त्यहाँ पिल्लरमा चाहिँ पिल्लरभन्दा एक मिटरभन्दा कमै गरेर हामी खनिरहन्छौँ। त्यसैले हामी डरै डरले गर्दा हामी त्यहाँ खेती लगाउँछौँ। हामी डरै डरले खेती लगाउनु पर्नुहुन्छ। त्यसैले हामीले के गर्नु हामी।
भारतीय प्रहरी नेपाल भित्रै छिरेर नेपाली भूमि दाबी गर्दा समेत प्रशासन भने चुपचाप रहेको स्थानीयले आरोप लगाएका छन्। विगत 15 वर्षदेखि आफ्नो जमिन भारतको कब्जामा रहेकोले छुटाइदिन विभिन्न निकाय सामु हार गुहार गर्दा पनि कतैबाट सुनवाई नभएको दलबहादुर सुनारले बताउनुभयो।
15 वर्षदेखि अब हेर्नु त्यहाँ अब जोतखन गर्न दिँदैन, हामीले देशीलाई अधिया बटाइदिएछौँ होइन। देशीले अब अधिया बटाइ गरेको बापत उसले जङ्गलातले कहिले 10,000 कहिले 20,000 खायो भन्छ, उसले कटाउँछ, हामीलाई केही मिल्दैन, के गर्ने हामीले। अब त्यो आफूले जोतखन गरौँ भने पनि त्यहाँ अब दिँदैन हामीलाई। अब हामी अब यताउति काम गरेर कहिले इन्डिया कहिले कहीँ मजदुरी ढ्याडी मजदुरी गरेर खाइरहेछौँ, के गर्ने। अब सुकुम्बासीमा बसेछौँ, घर हाल्ने ठाउँ छैन हाम्रो, के गर्ने। बोर्डरमा छ खेत। अहिलेसम्म तपाईँको पुलिस चौकीमा गए पनि हामीले कहिले तेल हाला भन्छ उसले, यता लडाइँ झगडा भयो भने नि उता बोलायो भने अन्तर्राष्ट्रिय कुरा हो, हामीलाई थाहा छैन, यो माथि जानुस् भन्छ। माथि कहाँ जाने हामीले, हामीसित त्यति लगानी छैन।
बेला बेलामा हतियारसहित नेपाल छिर्नु भारतीय प्रहरीका लागि सामान्य हो। सीमा क्षेत्रमा भइरहेको ज्यादतीका विरुद्ध स्थानीयले उजुरी गर्दा पनि प्रशासन भने मौन बसेको छ। नेपाली लालपुर्जा भएको र वर्षेनी मालपोत तिर्दै आएको जमिन भारतले आफ्नो कब्जामा लिएको जग्गा धनी सुदीप सुनारले बताउनुभयो।
इन्डियनहरूले अब जग्गा जमिनहरू जोत्न दिन्नन् राम्ररी, अनि फेरि त्यहाँ लगाएका खेतीबालीहरू पनि खनजोत गर्न दिँदैनन्, उयो गरिदिन्छन्, तिनीहरूलाई पल्टाइदिन्छन्। 10-15 वर्ष भइसक्यो होला, हामीहरू जन्मिएका पनि थिएनौँ होला। आतङ्क भइरहेको छ। एकचोटि त्यहाँ लगाएको धान पनि त्यो पुलिस भन्नाले इन्डियन पुलिसवालाहरूले त्यसलाई उ गरिदियो।
सीमा क्षेत्रमा भारतीय प्रहरीको ज्यादती पहिलो पटक भएको भने होइन, तर पटक पटक नेपालीलाई शास्ति दिँदा समेत नेपाली प्रशासन भने मौन बस्नु दुःखदायी कुरा भएको छ। दुवै देशका उच्च स्तरीय पदाधिकारीहरू बसेर सीमा विवाद नमिलाउँदासम्म सीमामा बसोबास गर्ने नेपालीहरूले भने भारतीय प्रहरीको ज्यादती सहनुपर्ने बाध्यता सिर्जना भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।